एक्सन स्टार सुपरस्टार समीर भट्टले अभिनय गरेको बलिदान चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ। 4 दिनसम्म आइपुग्दाखेरि बलिदान चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही असोज 13 गतेबाट रिलिज भएको बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, त्यसैगरी कलाकारहरूको दमदार एक्सनलाई, विशेष गरेर समीर भट्टको एक्सनलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले डाइरेक्सन गरेका हुन् भने यो चलचित्रमा सन्तोष सेनकै लगानी रहेको छ र यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। आजबाट बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ। 4 दिनसम्म आइपुग्दाखेरि बलिदान चलचित्र ब्लकबस्टर भइसकेको छ। 4 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा बक्स अफिस कलेक्सन रिपोर्ट भने सार्वजनिक भएको छैन। तर 4 दिनसम्म आइपुग्दाखेरि बलिदान चलचित्रले 5 देखि 6 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। बलिदान चलचित्रले यतिखेर तहल्का मचाइरहेको छ, रेकर्ड ब्रेक कलेक्सन गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, धन्यवाद।